2 महिनामा सत्ता परिवर्तन योभन्दा मजाक नेपाली इतिहासमा कहिले भएको थियो? नेपालको इतिहासमा पनि यो भएको थिएन। अब यति अस्थिर हुँदैछ ल, कहाँ थियो त?
नेपालको इतिहासमा पनि थिएन।
विदेशी हस्तक्षेपबाट आजको भोलि यसरी 2 महिनासम्म पनि सरकार नटिक्ने, गठबन्धन चाहिँ चेन्ज हुने, यति अस्थिरता छ अब नेपालको राजनीति। जोसुकै विश्लेषकको कुरा सुन्नुहोस्, नेपालको राजनीति हाम्रो हातमा छँदै छैन। हाम्रो हातबाट राजनीति अब बाहिर गइसक्यो कि प्रचण्डलाई खुल्लम खुल्ला के नाङ्गो हस्तक्षेप चाहिँ पछिल्लो समयमा चाहिँ भइरहेको छ, कट्न दिँदैनन्, दिँदैन।
विश्वासको मत कट्न दिँदैनन्।
किन त्यसरी नै सेटिङ भइराखेको छ कि प्रचण्ड जता पनि जाँदा रहेछन्, बेइमानी रहेछन्। बेइमानले ठगलाई ठग्दाखेरि कुनै पनि पाप लाग्दैन। शेरबहादुरले धोका दिए भने त्यो कुनै पनि पाप लाग्दैन। नेता डमी, उम्मेदवार डमी, राजनीति डमी। मदारी भन्ने तपाईँलाई थाहा छ नि, बाँदर नचाउनेलाई मदारी भन्दो रहेछ।
ए, नेताहरू बाँदर भए।
यहाँका नेताहरू बाँदर भए, बाँदर भए, मदारी अर्कै छ।
ओहो,
साप भए यहाँका नेताहरू, सपेरो अर्कै छ। हामी सार्वभौम देश भनेर भन्ने ठाउँ भएन के, हामी सार्वभौम भएनौँ, हुँदै भएन नि।
देशै सार्वभौम भएन।
अब राजनीति नै अर्कोतिर छ भने, अर्कोको हातमा छ भने हामी त्यो नाम मात्रै भयो।
अब
भुटानभन्दा पनि खतरा स्थितिमा हामी पुगेका छौँ के। सुस्त मनस्थितिको बनाइएको छ यिनीहरूलाई, कि गोली खा कि मन्द विष खा भनिएको हो। यिनीहरू मन्द विष खान चाहिँ के भए, तयार भए होइन।
तयार।
बरु गोली खानै खाएको भए राम्रो हुन्थ्यो। विद्रोहको आगो चाहिँ बलिरहेको छ, भोलि चाहिँ श्रीलङ्काको जस्तो लुट्दै हिँड्ने अवस्था नआउला भनेर चाहिँ भन्न सकिँदैन। अब यस्तो अवस्था आयो भने त कसैले थेग्नै सक्दैन।
मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? मृगस्थलीमा छौँ।
ओहो,
आज विशेष कार्यक्रम पनि थियो। राष्ट्रगुरु योगी नरहरिनाथको जन्म जयन्ती मनाइरहेको अवस्था थियो। ठ्याक्क भेट भयो। प्रचण्ड अल्पमतमा परे, अब सङ्कटमा परे प्रचण्ड भन्दै छन् मान्छेहरू होइन। तपाईँले भन्दै आउनुभएको थियो नि, दुईटा नाउमा खुट्टा हालेर हिँडेका थिए प्रचण्ड, जुनसुकै नाउमा हाले पनि उनको नैया डुब्ने नै वाला हो, प्रचण्ड सङ्कटमै पर्छन्, उनलाई बचाउन सक्दैनन् भन्नुहुन्थ्यो। त्यो प्रश्न भयो अहिले?
एकदमै काङ्ग्रेसभित्र पनि टिका टिप्पणी सुरु भइसक्यो। अब कसरी अगाडि बढ्ने, अब विश्वासको मतको बारेमा आज शेरबहादुरले आफ्ना नेताहरूसँग छलफल गर्नुभएको छ यो विषयमा। र मलाई के लाग्छ भन्दाखेरि प्रचण्डलाई कट्न दिँदैनन्,
विश्वासको मत कट्न दिँदैनन्?
दिँदैनन्। किन त्यसरी नै सेटिङ भइराखेको छ कि कम्युनिस्ट अहिलेको जुन गठबन्धनको सरकार थियो यसलाई ढालेर तपाईँको लोकतान्त्रिक सरकार बनाउने, राष्ट्रपति पनि त्यही हुन्छ, एमसिसी पास गर्ने, यो चाहिँ पहिलेदेखि नै रणनीति हो। के बुझ्नु पर्यो अब स्पष्ट रूपमा भन्दाखेरि यति धेरै अस्थिरता, 2 महिनामा सरकार ढल्ने, सरकार परिवर्तन हुने संसारमा काहीँ पनि छैन। नेपालको इतिहासमा पनि यो भएको थिएन। अब यति अस्थिर हुँदैछ ल, कहाँ थियो त?
नेपालको इतिहासमा पनि थिएन।
विदेशी हस्तक्षेपबाट आजको भोलि यसरी 2 महिनासम्म पनि सरकार नटिक्ने, गठबन्धन चाहिँ चेन्ज हुने, यति अस्थिरता छ अब नेपालको राजनीति। के बुझ्नु पर्यो भन्दा हाम्रो हातबाट राजनीति अब बाहिर गइसक्यो कि जबसम्म नेपाली जनताले यो राजनीतिलाई आफ्नो हातमा राख्दैनन् तबसम्म नेपालको राष्ट्रियता सङ्कटमा पर्यो।
नेपालीको हातमा छैन अब।
यति अस्थिरता त थिएन के, खुल्लम खुल्ला के नाङ्गो हस्तक्षेप चाहिँ पछिल्लो समयमा चाहिँ भइरहेको छ। के बुझ्नु पर्यो भन्दाखेरि यहाँका नेताहरू डमी नेता भए, नेता डमी, चुनाव पनि डमी नै रहेछ के,
डमी। ए, चुनाव पनि?
पनि डमी चुनाव, गठबन्धन गर्ने, योलाई मिलाइदिने, यसरी सरकार बनाउने भन्ने सेटिङ अगाडि नै भएर नेता डमी, उम्मेदवार डमी, राजनीति डमी। के बुझ्नु पर्यो भन्दा मदारी भन्ने तपाईँलाई थाहा छ नि, बाँदर नचाउनेलाई मदारी भन्दो रहेछ।
ए,
यहाँका नेताहरू बाँदर भए, बाँदर भए, मदारी अर्कै छ।
नेताहरू बाँदर भए। ओहो,
साप भए यहाँका नेताहरू, सपेरो अर्कै छ, सपेरो अर्कै छ।
उनीहरूले बिणा बजाएकोमा चाहिँ नाचिरहेछन्।
उनीहरू नाच्छन्, जे जे भन्यो त्यतै नाच्छन्, अथवा कठपुतली उताबाट जे जे नचायो, जुन तालमा नचायो त्यही तालमा चाहिँ के गर्छन् यिनीहरू नाच्छन्। त्यही भएर अब अहिले तपाईँले जोसुकै विश्लेषकको कुरा सुन्नुहोस्, नेपालको राजनीति हाम्रो हातमा छँदै छैन। बरु राजा हुँदाखेरि त्यो थिएन, यति हदसम्म चाहिँ हुन सकेको थिएन। तर अहिले गएर सत्ताको लागि त उनीहरू जे पनि गर्न तयार भए क्या, सर्प हुन तयार भए। नेपाली जनतालाई डस्ने सर्प, सपेरो अर्कै छ होइन। एकदमै सेटिङमा चाहिँ नेपालको राजनीति चल्यो, परनिर्भर भए नेताहरू, आत्मनिर्भर हुन सकेनन्। मैले पटक पटक भनेको राजनीतिमा नेताहरू आत्मनिर्भर हुन सकेनन्। जसरी श्रीलङ्का त्यहाँका जनताको हातमा थिएन होइन, त्यो सङ्कट आइपुग्नुको पछाडिको कारण त्यहाँको राजनीति पनि त्यहाँको जनताको थिएन।
अहिले पनि नेपालको राजनीति नेपाली जनताको हातमा भएन। अब हाम्रो एउटै मात्रै काम के हुनुपर्छ भन्दा नेपालको राजनीति नेपाली जनतामा ल्याउने। सार्वभौम जनता भन्छौँ, तर सार्वभौम जनता भएनन् के, यी डमी नेताको कारणले गर्दाखेरि सब सारा कुराहरू चाहिँ विदेशीको हातमा भयो। यति अस्थिरता भएको नेपालको राजनीति चाहिँ अकल्पनीय के। अब हेर्दै जानुहोस्, पछि त यो अहिले 2 महिनापछि 1 महिनामा पर्ला, 15 दिनमा 10 दिनमा सरकार परिवर्तन हुने।
त्यस्तो पनि हुन्छ?
अब हेर्नुहोस् न, 2 महिनामा अहिले कुनै सरकार यति 2 महिनामा चाहिँ चेन्ज भएको तपाईँले देख्नु भएको थियो?
तपाईँले पहिला भन्नुभएको थियो नि, अब योपालि चाहिँ सबैले प्रधानमन्त्री हुने धोको पुरा गर्नेछन् भन्नुभएको थियो होइन, त्यो त पुरा हुने।
एकदमै 3टा त भइसके, हुने नै भए होइन। तर अब काङ्ग्रेसले कति इमान्दारिता देखाउँछ होइन? इमान्दारिता देख्यो भने 3 जनाको चाहिँ पालो पुग्ने भयो।
त्यो एकपटक धोका दिइसके पछाडि फेरि इमान्दारिता देखाउँछ भने कि?
देखाउँदैन, किनभने थाहा पाइसक्यो कि सत्ताको लागि प्रचण्ड जता पनि जाँदा रहेछन्, बेइमानी रहेछन्। बेइमानले ठगलाई ठग्दाखेरि कुनै पनि पाप लाग्दैन होइन भन्ने कुरा चाहिँ बुझिसक्यो कि पाप धर्मको कुरा नै भएन।
ए त्यहाँ पाप धर्मको कुरा निस्किन।
एक त राजनीति होइन, एकदमै तपाईँको इमान्दार मान्छेलाई चाहिँ ढाँट्दाखेरि मान्छेलाई के हुन्छ सोध्छ के, यो मान्छे इमान्दार हो, यसलाई ढाँट्नु हुँदैन, पाप लाग्छ। उही फटा छ भने चोरेर ल्याएको सम्पत्ति चोर्न त्यो पाप लाग्दैन के।
ए चोरेर ल्याएको सम्पत्ति चोर्दा पाप लाग्छ।
चोर्दियो भने के हो भन्थे नि, मनाङ्गेले भन्थे नि, 2 नम्बरी गरेर काम गर्थेँ मैले चाहिँ के गर्थेँ, तिनीहरूको पैसा ल्याएर जनतालाई बाँड्थेँ भने जस्तै फटालाई ढाँट्नु, फटालाई धोका दिनु त कुनै पनि ठुलो कुरो भएन होइन। प्रचण्डलाई अब काङ्ग्रेसले शेरबहादुरले धोका दिए भने त्यो कुनै पनि पाप लाग्दैन। र प्रश्न
अब कानुन त यो प्रचण्डको सरकार त अल्पमतमा परिसक्यो, एमाले हात झिके पछाडि उनले विश्वासको मत लिनुपर्ने बाध्यता आइसक्यो भन्छ नि।
आइसक्यो भनिसक्यो तपाईँको यो राष्ट्रपतिको चुनाव पछाडि विश्वासको मत लिने, तर पनि अहिले प्रचण्ड डराइराखेका छन्। त्यस पछाडि त फेरि मेरो हातमा त राजनीति हुँदैन, त्यही भएर त्योभन्दा अगाडि मैले चाहिँ के गर्नुपर्छ, विश्वासको मत लिनुपर्छ। यो कुरा चाहिँ प्रचण्डले शेरबहादुर देउवालाई भनिसके। त्यही भएर आज उनीहरूको चाहिँ कार्य समितिको के को मिटिङमा देउवाले ब्रिफिङ गरिसके यो विषयमा कसरी अगाडि बढ्ने भनेर।
अब राष्ट्रपतिको चुनाव पछाडि लिने विश्वासको मत भनेका छन्, पहिला चुनाव अगाडि लिने भन्ने होइन एउटा योजना थियो, त्यसलाई पोस्टपोन गरेर चुनाव पछाडि त काङ्ग्रेसलाई के जरुरत प्रचण्डको?
हो, त्यही त भनिरहेको छु मैले। त्यही भएर सकेसम्म प्रचण्डले अगाडि नै लिन्छन् होइन, उनको ध्यान त्यतातिर जान्छ।
योभन्दा अगाडि पनि त काङ्ग्रेसकै कार्यकर्ता नेताहरू असन्तुष्ट भएका हुन् प्रचण्ड।
असन्तुष्ट त्यहाँ पनि दुई खेमा छ होइन। 32 सिटको लागि लाज हुँदैन, कसरी दिने जनता? अब हेर्नुहोस् न, यो जनताको यदि अभिमत थियो भने, यदि हाम्रो राजनीति नेपाली जनतामा थियो भने, यी नेताहरूसँग नेपालको राजनीति थियो भने उनीहरूले बुझिसकेका थिए नि त जनताको बहुमत के अरे म्यान्डेट के हो भनेर होइन। देखादेखि नेपाली जनताको म्यान्डेटलाई होइन नकार्छन् भने राजनीति कहाँ छ त, कसको हातमा छ? पक्कै पनि विदेशीको हातमा छ। यो सारा सेटिङ के देखि देखि गरेको सेटिङ हो होइन। अब
सिङ्गो एउटा प्रचण्डको ज्यान जोगाउनको लागि चाहिँ यो गठबन्धन चेन्ज गर्नु पर्यो भन्दै हुनुहुन्छ नि तपाईँले।
हो
अब विदेशीले पनि प्रचण्डलाई सिद्ध्याउने नै दाउ गरेको हो।
अब प्रचण्ड अस्थिर भए मान्छे, अब कतिले त डाइनामिक भन्छन् है, डाइनामिक नेता भनेर चाहिँ नेपाली जनतालाई झुक्याउन खोजिरहेका छन्। यस्तो पनि डाइनामिक हुन्छ? रक्सी खाएर लड्दै हिँडेको मान्छेलाई हामी डाइनामिक भन्ने? यता पनि लडिरहेछ, उता पनि कति बहादुर रहेछ, डोमेस्टिक पनि हान्यो, लडीबडी पनि गर्यो, तपाईँको नालीमा पनि पर्यो, कति खतरा मान्छे रहेछ भन्ने हो कि रक्सी खाएर चाहिँ मातेर चाहिँ सन्तुलन गुमाएछ भन्ने हो? यस्तै हो नि प्रचण्डको सन्तुलन गुमाएको हो नि त, डाइनामिक भन्दिने।
ए सन्तुलन, प्रचण्डले सन्तुलन गुमाएको हो।
ल मैले अघि उदाहरण भने नि, रक्सी खाएर लडीबडी गर्दै टाउको ठोक्राउँदै हिँडेको मान्छेलाई तपाईँ बहादुर भन्नुहुन्छ? भनिँदैन नि त।
त्यही पनि अस्ति अब संसद भवन अगाडि एउटाले प्रश्न गर्दै थियो कि 32 सिटे माओवादीले 89 सिटले काङ्ग्रेस र 79 सिटलेलाई चाहिँ घुमाइरहेछ, फनी घुमाइरहेछ भनेर प्रश्न गरेको थिएँ होइन, मजाक लागिरहेछ भनेर केपी ओली तर्केर हिँड्ने।
ओ एकदमै मजाक नै हो होइन। केपी ओलीलाई मजाक लाग्यो, नेपाली जनतालाई पनि मजाक, योभन्दा मजाक हुन्छ। अघि पनि मैले भने नि, 2 महिनामा सत्ता परिवर्तन, योभन्दा मजाक नेपाली इतिहासमा कहिले भएको थियो? ठिक बोले हो नि त केपी शर्मा ओलीले, मजाक हो नि यो।
2 महिनामै सत्ता परिवर्तन हुन्छ, ढुक्क हुनुहुन्छ?
त्यही त भइ, अब परिवर्तन भने जस्तै भयो नि त।
ढुक्क
यहाँ गठबन्धन भत्कियो, सरकारमा भएको एमाले अरू पार्टीहरू बाहिर निस्किए, यी त गठबन्धन भत्किए जस्तो सत्ता परिवर्तन भए जस्तै त्यो बुझे हुन्छ नि त। मन्त्री परिवर्तन भयो यति 2 महिनामा नेपाली इतिहासमा काहीँ पनि थिएन कि होला।
भनेपछि
त्यति त्यो चाहिँ तपाईँको कीर्तिनिधि विष्टकोमा त्यतिखेर 13 दिनमा प्रधानमन्त्रीबाट उसले राजीनामा दिए, त्यतिखेर त्यति परिस्थिति फरक थियो।
आन्दोलन चर्किरहेको थियो, त्यो फरक थियो होइन। तर पनि हेर्नुहोस् त, तपाईँको गणतन्त्र आइसकेपछि, प्रजातन्त्र आइसकेपछि र त्योभन्दा अगाडि नेपालको त्यो राष्ट्रियताको हेर्नुहोस् त, नाकाबन्दी लाउँदा पनि कीर्तिनिधि विष्टले टेरेनन् के, प्लेनबाट तेल ल्याएर चाहिँ बाँडेको हो के, चिनी ल्याएर बाँडेको, नुन ल्याएर बाँडेको हो नि त, झुकिएन नि त। जबसम्म त्यस्तै नेपालको राजनीति आत्मनिर्भर हुँदैन नि तबसम्म अब बिस्तारै बिस्तारै सारा कुरा के, सारा कुरा विदेशीको हातमा गइसकिसकेपछि अब हामी सार्वभौम देश भनेर भन्ने ठाउँ भएन के, हामी सार्वभौम भएनौँ,
देशै सार्वभौम भएन।
हुँदै भएन नि। अब राजनीति नै अर्कोतिर छ भने, अर्कोको हातमा छ भने हामी त्यो नाम मात्रै भयो।
अब
भुटानभन्दा पनि खतरा स्थितिमा हामी पुगेका छौँ के, सिक्किमभन्दा पनि खतरा स्थितिमा पुगेका छौँ। घोषणा हुन मात्रै बाँकी हो। हामी नेपाली, यो देश नाम मात्रै हो, तर सारा कुरा त बाहिरबाट निर्णय हुन्छ, निर्देशित हुन्छ भने हामी यो देश सार्वभौम देश रहेन के अब। र हाम्रो यदि आन्दोलन हुनुपर्छ छ, हुनु गर्ने हो नेपाली जनताले भने हाम्रो राजनीति हाम्रै हातमा हुनुपर्छ भन्ने अब त्यो आन्दोलन छेड्न एकदमै ढिलो भइसकेको छ।
अब त्यसो भए दुर्गा प्रसाईको अभियानले होइन सार्थकता पाउँछ जस्तो लाग्यो।
अब दुर्गा प्रसाईले पनि अहिले तात्तिएको, फलाम तात्तिएको अवस्थामा हमर हान्ने मात्रै प्रयास गरेका हुन् र उनको पनि एउटै मात्र के हो भन्दा हिजो माओवादीले उत्पीडित भन्यो, जनजाति भन्यो, तिनीहरूको सेन्टिमेन्ट जितेर त्यो परिस्थितिलाई क्याच गरेर राजनीतिमा आयो। अहिले दुर्गा प्रसाईले चाहिँ अहिले व्यापारी हुनु हुने अहिलेको आर्थिक सङ्कट, अहिलेको आर्थिक अभावलाई चाहिँ उनले एउटा अस्त्रको रूपमा चाहिँ के गरे, प्रहार गरे कि यति मात्रै हो उनको एजेन्डा, यति मात्रै हो।
अनि काम गर्न थाल्यो नि त तपाईँको। आज कता चाहिँ कालोमोसो दल्न थाले लघुवित्तका कर्मचारीलाई।
अब यो गरे त अझ देश उच्छृङ्खल तपाईँको के हुँदैछ भने नि, अब यो मोमेन्टले देश श्रीलङ्का जस्तै हुँदैछ। मान्छे लुटपाट, अस्ति त्यहाँ त्यो गङ्गोमा भयो नि,
ए मतलब त्यो श्रीलङ्काको जस्तै अब मुभमेन्ट चाहिँ दुर्गा प्रसाईले सुरु गर्दैछन्।
अब लुट्छन् मान्छेले, एकदमै लुट्छन्। हिजो सुरुवात भइसक्यो, एकदमै एकदमै त्यो अवस्था आउँदैछ एकदमै।
अब नेताको घर लुट्ने भन्दैछन् नि, नेताको घर लुट्ने अवस्था आउँदैछ।
नेताको पसल होइन, जहाँसुकै बसेर के गर्छन् अब मान्छेले, त्यो एक किसिमको विद्रोह भन्नुहोस् कि अथवा चाहिँ त्यो बेला आतङ्क भन्नुहोस् कि, त्यो चाहिँ जसरी अस्ति गङ्गोमुमा सुरु भयो त्यस्तै हुँदैछ। र एक किसिमले अब यो अघि मैले भने नि, यो जनता भड्काउने काम पनि भएको छ होइन। यसरी जनतालाई भड्काउँदा पनि त्यो श्रीलङ्काको अवस्था होला, भोलि थेक्न नसक्ने अवस्था होला होइन, ज्यानको असुरक्षा होला, मान्छेको भागाभाग होला होइन। त्यो एक किसिमको अब यो सबैभन्दा ठुलो चाहिँ के रहेछ भन्दाखेरि नि, मास्लोले के भन्छन् भन्दाखेरि सबैभन्दा पहिले मान्छेलाई घाँस पास कपास चाहिन्छ कि, त्यस पछाडि मात्रै सुरक्षाका कुराहरू, त्यस पछाडि मात्रै मान सम्मान प्रतिष्ठाका कुराहरू खोज्छ कि। अब यहाँ घाँस बास कपासै नभइसकेपछि त मान्छे मर्न मार्न तयार हुन्छ, सुरक्षाका कुरा सोध्दैन क्या अब त्यतिखेर। जसरी म जेल जान्छु पनि सोध्दैन, किनभने सबैभन्दा पहिला उसलाई के चाहिन्छ, घाँस बास कपास चाहिन्छ।
अब सुनिहाल्नुभयो, जम्मा 100 जना व्यापारीको हातमा सिङ्गो देशको अर्थतन्त्र निर्भर रहेछ।
ऋणले थिचेको छ मान्छेलाई। एकदमै एकदमै
30 खर्ब रुपियाँ त 100 जना व्यापारीले चलाएका रहेछन्।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा तिनै व्यापारीको हातमा राजनीति पनि के भयो त, गयो।
गयो होइन, देश त व्यापारीले चलाउँदो रहेछ
र व्यापारीलाई केही पनि मानवता पनि हुँदैन व्यापारीको लागि, पैसादेखि बाहेक अर्को उसले केही पनि राष्ट्रियता पनि उसले सोध्दैन।
पैसा।
व्यापारी भनेको यस्तो चिज हो, उसलाई राष्ट्रियता पनि चाहिँदैन, इमान पनि चाहिँदैन होइन, धर्म पनि चाहिँदैन, मानवता भन्ने पनि चाहिँदैन। सारा कुरा उसले के गर्न खोज्छ, बेचिदिन्छ पैसाको लागि। सकियो भने आमा पनि बेचिदिन्छ कि।
व्यापारीले
व्यापारी भनेको त्यस्तो हो कि उसले धर्म नै त्यही सोच्छ, व्यापार मेरो धर्म हो भन्छ कि, राष्ट्रियता मेरो धर्म हो भन्दैन, भूगोल मेरो धर्म हो भन्दैन।
हो र? ए
व्यापारीको लागि जो विशुद्ध व्यापारी छ नि, अब राष्ट्र तपाईँको
अनि व्यापारी त दुर्गा प्रसाई नै हो नि, तर उनले त देशको बारेमा चिन्ता गरे।
त्यो देखाउने दाँत पनि हुनसक्छ। अघि मैले भने नि अहिले
तर हिजो त प्रमाणसहित आए, मलाई ब्याङ्कको ठग भन्ने, ल हेर्नुहोस् मैले यति करोड रुपियाँ त यो वर्ष मात्रै, यो आर्थिक वर्ष मात्रै मैले के भन्छ ब्याज तिरेको छु, मलाई ठग भन्ने भनेर, मलाई बौला भन्ने, मलाई फटा भन्ने, पागल भन्ने भन्नुभयो।
के होइन, असारसम्मको चाहिँ उनले तिरे अरे। तर अहिले चाहिँ के भयो उसलाई भन्दा बाहिर बाहिर कुराको गाई गुई के छ भन्दाखेरि अब उसलाई ब्याङ्कले थप ब्याज दिन, त्यो लोन दिन सकेनन्। यताको ब्याङ्कबाट चाहिँ लोन तिर्थे र अर्को ब्याङ्कलाई चाहिँ ब्याज तिर्थे होइन, त्यसरी रोटेसन गरिरहेको थिए। अब उनलाई ब्याङ्कले नै के गर्यो, पैसा दिन छोड्यो, विश्वास गर्न छोड्यो। अब उनलाई पनि गाह्रो छ, स्टे अर्डर पनि लिए अरे उनले। अहिले उन त मुद्दामा खेपिरहेको छ नि त, उनले मुद्दा परेको छ अब पैसा उठाउन गाह्रो भइरहेछ ब्याङ्कहरूलाई, किनभने अब पत्याउन छोडे उनलाई, किनभने सबै ब्याङ्कबाट त उनले लोन लिइसके।
ए मुद्दा पनि हालिरहेछ।
अब धितो त्यही हो, अब त्यही धितोको बारेमा पनि विवाद आयो अस्ति, के राखेर चाहिँ धितो लिने होइन। त्यो कारणले गर्दा उनी पनि के छन् त सङ्कटमा छन् होइन। 70 करोड त 700 करोड त ऋण छ अरे उनको, अनि 700 करोड ऋण तिर्नको लागि उनको जेठो कति छ? उनले आफै भने म त उभिँदाखेरि मलाई ऋण दिन्छन्, तर अहिले त विश्वास गर्न छोडे, यसरी उभिएर त सबै ब्याङ्कबाट ऋण लिइसके, अब कहाँ गएर उभिने, उनलाई पनि गाह्रो भएको छ होइन। त्यही भएर उनी पनि धर्म सङ्कटमा छन् र धेरैले के गरिरहेछन् भन्दाखेरि यही मिनाको लागि अब राजनीति नै हो, ब्याङ्क मिना गर्न, ब्याज मिना गर्न पनि राजनीतिमै आउनुपर्छ। अब भोलि अब गुन्डागर्दी गरेर त के गरिँदैन, अब अहिलेको त्यो जमाना छैन होइन। ठुलो गुन्डा भनेको त राजनीतिक गुन्डा हो। अब टोले गुन्डालाई बन्दुक तर्साएर चाहिँ पैसा लिने गुन्डालाई त अब मान्छेले विश्वास गर्न छोडे। त्यही भएर राजनीतिक रूपमा आयो भने चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले पनि उनी राजनीतिमा आइरहेका छन् भन्ने पनि कोणबाट मान्छेको टिका टिप्पणी भइरहेको छ होइन। तर फगत जे होस् तैँले उनले चाहिँ के गरे भन्दाखेरि तातेको जुन अहिले आर्थिक सङ्कट परेको बेलामा, जनताहरू उकुस मुकुस भएको बेलामा उनले प्रहार गर्न खोजिरहेका छन् होइन। कति सफल हुन्छन्, कति असफल हुन्छन्, तर जे भए पनि यो आर्थिक सङ्कटले गर्दा मान्छे विद्रोहको आगो चाहिँ बलिरहेको छ होइन। भोलि चाहिँ श्रीलङ्काको जस्तो लुट्दै हिँड्ने अवस्था नआउला भनेर चाहिँ भन्न सकिँदैन। अब यस्तो अवस्था आयो भने त कसैले थेग्नै सक्दैन।
तर 20 गतेको जुन आन्दोलन दुर्गा प्रसाईले आह्वान गरेका छन् नि, त्यसमा त स्वतःस्फूर्त रूपमा हिजो एकजना लेख्दै हुनुहुन्थ्यो चितवनबाट 3 गाडी आउन तयार होइन, कता फलानु ठाउँबाट कति गाडी आउन तयार होइन, त्यो माहौल साँच्चीकै त्यो भुसको आगो जस्तै सल्किँदै गयो र किनभने तपाईँले भन्नुभयो नि मान्छे मर्ता त क्या नै कर्ता भन्छ नि, ठ्याक्कै त्यो संयोग परेको हो कि होइन?
अब नि एकदमै एकदमै
यसले त तपाईँले भने जस्तै श्रीलङ्कामा जसरी चाहिँ होइन सारा जनसागर उत्रेर राष्ट्रपति भवनै कब्जा गरेका थिए नि, त्यस्तै हुन गयो भने के होला?
ओहो एकदमै त्यही त अनियन्त्रित हुन्छ, कसले सम्हाल्ने त्यस्तो अवस्थामा होइन। अब तपाईँले भनेपछि ठ्याक्कै मान्छे भतभती पोलेको छ, मर्ने अवस्थामा पुगेको छ, आत्महत्या गर्ने अवस्थामा पुगेको छ, अनि मिठो नारा लगाइदिइसकेपछि 20 लाखसम्म चाहिँ को चाहिँ ऋण मिना गरिदिने भनेपछि त जोसुकै आउँछ। अहिले ऋण नभएको को छ? तपाईँ पनि ऋणमा आउनुहुन्छ, ब्याङ्ककै ऋण खाइरहनु हो नि।
मेरो त कपालभन्दा धेरै ऋण छ, टाउकोमा कपालभन्दा बेसी ऋण छ हेर्नुहोस् त।
त्यस्तो अनि मिठो हो, अनि त्यस्तो मिठो नारा लगाइदिइसकेपछि को जाँदैन त आन्दोलनमा?
अनि त्यो 20 लाखले पनि नपुग्ने भएर मात्रै नगएको, म त 1 करोडसम्म मिना भन्दा भए जान्थेँ।
हो होइन, 20 लाख पनि भयो भने त बोझ त हल्का भयो नि त, बोझ हल्का भयो होइन। अनि अब त्यसरी नै मिना गर्न थाल्यो भने त कहाँको पैसा ल्याउने? राष्ट्रिय ढुकुटी त छैन यहाँ त, तलब खुवाउने पैसा छैन, त्यो ऋण कसले मिना गर्ने होइन? गाह्रो छ नि त। मिठो नारा त उनले लगाइदिए, जसरी माओवादीले हिजो मिठो नारा लगाइदियो त्यस्तै मिठो नाराको पछाडि चाहिँ मान्छेहरू आइरहेका छन्, स्वाभाविक पनि हो होइन। जो मलाई कसले भन्दै थियो चाहिँ तपाईँको तराई त्यो के अरे बोर्डर साइडका मान्छे त धेरै चाहिँ के गरे, ढोका बन्द गरेर घर बन्द गरेर इन्डियातिर लागे, ताकेता गर्छ, कति मान्छे जङ्गल पर्छन् दिउँसो दिउँसो, बेलुका भएपछि घर फर्किन्छन्, गाह्रो छ नि त। अब यस्तो अवस्थामा मिठो नारा लगाइदिइसकेपछि त पछि लाग्ने त स्वाभाविक पनि हो।
त्यस प्रचण्डले सरकार बनाउँदै गर्दा अथवा प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि हामीले भनेका थियौँ आर्थिक अवस्था जर्जर छ, यसलाई चाहिँ पहिलो सम्बोधन गर्नुपर्छ, किनभने जनता मर्न थाल्यो भने उनीहरूको पनि सत्ता टिक्दैन भनेको त्यो कुरालाई चाहिँ उनीहरूले कहिले पनि सम्बोधन गर्ने प्रयास गरेनन्।
हो ओहो सम्बोधन गरेनन् एकदमै।
त्यसको प्रतिफल चाहिँ अब यो नराम्रो पनि नमिठो पनि हुनसक्छ
हो एकदमै। सबैभन्दा कुरा चाहिँ के हो भन्दाखेरि विद्रोह कतिखेर हुन्छ, जब मान्छेले खान पाउँदैन त्यतिखेर विद्रोह हुन्छ। यो 62-63 को आन्दोलनमा पनि त्यही भयो
है।
ना, तपाईँको ठप्प भयो बिजनेस व्यवसाय, कर्फ्यू लाग्यो, खान पाएनन् मान्छेले। अनि के गरे त, सुरु सुरुमा त मान्छे सडकमा आएका थिएनन् के, पछिल्लो समयमा त्यो आउने क्रम चाहिँ के भयो, बढ्दै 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 गयो कि। जहाँ पनि त्यही हो, सबैभन्दा पहिले भोक हो। जबसम्म भोक मेटिँदैन नि होइन, त्यतिखेर चाहिँ के हुन्छ त, मान्छे आगो हुन्छ। भोको पेटले नि एकदमै पेट कराइरहेछ, मुसा दौडिरहेको छ पेटभित्र, अनि नेताहरूले ठुल्ठुलो भाषण गरिरहेका छन्, हजम हुन्छ? हजम हुँदैन नि, भरिँदैन, हजम हुँदैन, झन् झन् चाहिँ आक्रोश बढाउँदैछ।
भाषणले पेट भरिँदैन। अहिले हामीलाई भोक लागिरहेछ होइन, अहिले कुरा नमिठो लागिरहेछ।
होइन, हाम्रो ध्यान चाहिँ कतिखेर खाजा पाक्छ भन्नेतिर गएको छ यहाँ बोल्ने भन्दा पनि। त्यही भएर सबैभन्दा पहिले भोकको सम्बोधन गर्नुपर्छ। अघि पनि मैले भने बेसिक आवश्यकता भनेको भोक हो। अहिले यहाँ सबै मान्छेहरू भोक छन्, अभाव, गरिबी, बेरोजगारी, ब्याङ्कको ऋण, ब्याङ्कको टर्चर, अनि आगो बल्दैन, अनि कुरा हेर्दै हेर्दैन क्या मान्छेले। अनि जसले मिठो नारा लगाउँछ त्यतातिर दौडिन्छ, जसले भातको कुरा गर्छ त्यतैतिर ध्यान जान्छ।
भनेपछि एकपटक फेरि हामी अस्थिरताको भुमरीमा फस्ने भयौँ।
एकदमै एकदमै सबैभन्दा ठुलो अस्थिरता भनेको जब आर्थिक सङ्कट आउँछ होइन, सबैभन्दा ठुलो विद्रोह चाहिँ त्यहाँबाट सुरु हुन्छ कि। अरू सामान्य बरु तपाईँ थिचोमिचो सहन सक्नुहुन्छ होइन, यदि भोक चाहिँ तपाईँको मेटियो भने अन्य कुरा चाहिँ तपाईँले सामान्य हो, ठिकै छ, चल्दै जान्छ भन्नुहुन्छ। तर भोकको आगो यति दन्किन्छ त्यसलाई थेग्न चाहिँ गाह्रो हुन्छ। त्यही अहिले जुन आगो बलेको छ, त्यही आगो त्यो दन्किएको छ, त्यस्तो अवस्थामा चाहिँ दुर्गा प्रसाईले आगोमा घिउ थप्ने काम गरे। अब यसलाई चाहिँ नेपालका राजनीतिक दलले, मन्त्रीले, प्रधानमन्त्रीले यो कुरालाई बुझेनन् र बेलैमा सम्बोधन गरेनन् भने पक्कै पनि त्यो आगो जुन रोपेको छ, दन्किँदैछ दुर्गा प्रसाईको नाममा, त्यो चाहिँ एकदमै तपाईँले भने जस्तै सम्हाल्न नसकिने गरी भयावह हुने अवस्थामा चाहिँ आइसकेको छ। लुट्छन् नि मान्छेले। श्रीलङ्कामा देख्नु भएन, त्यहाँ गएर मान्छेले भात पकाएर खाए के, भवनमा गएर भात पकाएर खाए, कुरो बुझ्नुभयो नि।
राष्ट्रपति भवनभित्र।
त्यो अवस्था नआउला भन्ने छैन, ढिलो चाँडो त्यो अवस्थामा हामी पुग्छौँ। किनभने सङ्घीयताले गर्दा टाँट पल्टाउँदैछ देश, यिनीहरूको चाहिँ खिताचानीले गर्दाखेरि निराशा थप बढाउँदैछ होइन, मान्छेलाई चाहिँ डिप्रेसनमा पुर्याउँदैछ। अब यस्तो अवस्थामा चाहिँ मान्छे डिप्रेसनमा गएको मान्छे चुप्प लगाएर निराश भएर मात्रै बस्दैन के गर्छ, फाइट पनि गर्न खोज्छ होइन, आन्दोलन गर्न सक्छ, आन्दोलनमा उत्रिन्छ। यो कुरा चाहिँ यो मनोविज्ञानलाई यदि राजनीतिक उनीहरूले बुझेनन् बेलैमा र सम्बोधन गरेनन् भने अबको विद्रोहले चाहिँ के गर्छ, नेपालको राजनीति नेपालीको हातमा चाहिँ के गर्छ, ल्याउँछ। श्रीलङ्कामा पनि त्यही भयो, भागे नि त होइन,
हाम्रो यहाँ त भाग्न पनि नदिने भनिरहेछन्, चिडियाखानामा लगेर सजाउने भनिरहेछन्।
अवस्था आउन सक्छ त्यस्तो अवस्थामा, त्यस्तो अवस्था नआउला भन्ने छैन, तर ढिलो चाँडो यो अवस्थामा हामी पुग्छौँ होइन। अवस्था त्यसरी नै जर्जर बन्दै गएको छ। किनभने अघि मैले भने यिनीहरू सबै के हुन्, डमी नेता हुन्। यिनीहरूले नेपालको, नेपाली जनताको हितमा सोच्दै सोच्दैनन्, सोच्नै सक्दैनन्। र यिनीहरूले यसरी यस्तो सुई लगाएको छ नि, यस्तो मन्दबुद्धि बनाइएको छ यिनीहरूलाई, सुई हुन्छ के, एकदम यस्तो डल बनाइन्छ यिनीहरूलाई, बनाइएको छ कि उनीहरूले यस भनेदेखि होइन जे जे भन्छ यस मात्रै भन्छन्, नो भन्न जान्दैन। यिनीहरू यसम्यान हुन् होइन, नेपाली जनताको लागि राजनीति गर्दैनन्, गरेका छैनन् भन्ने कुरा चाहिँ पछिल्लो समयमा देखियो। र यसले अब आगामी दिन कसरी अगाडि बढ्छ भनेर त हेर्न बाँकी नै छ, तर सुखद सङ्केत चाहिँ पक्कै पनि छैन।
अब पवित्र होइन पशुपति मन्दिर परिसरमा छौँ। भगवान् पशुपतिनाथले अलिकति अझैसम्म पनि होइन समय केही छ, त्यो समयभित्रै सद्बुद्धि दिउन्, नभए यिनीहरूको कल्याण गरून्।
यिनीहरूको कल्याण गरून्, हो हो, कल्याण छैन, प्रसाद खाउन्, प्रसाद के अरे पशुपतिनाथमा आएर जल खाउन्, प्रसाद खाउन्, त्यो बागमतीको पानी खाउन् होइन, त्यो गऱ्यो भने सद्बुद्धि होला कि। त्यो मन्द विष जुन छ नि, मैले अस्ति पनि भनेको थिएँ, के गरिरहेछ भन्दा यिनीहरूलाई मन्द विष खुवाइएको छ, सुस्त मनस्थितिको बनाइएको छ यिनीहरूलाई, कि गोली खा कि मन्द विष खा भनिएको हो।
त्यो पखालिन्छ कि?
यिनीहरू मन्द विष खान चाहिँ के भए, तयार भए होइन, बरु गोली खानै खाएको भए राम्रो हुन्थ्यो, नेपाली जनताको हित हुन्थ्यो होइन, हजुर शहीद बन्थे होइन, हामी नेपाली जनताले कल्याण पाउँथे, कल्याण हुन्थ्यो।
तयार शहीद त भन्थे, शहीद त
तर यिनीहरू मन्दबुद्धि भएकाले, मन्द विष खाएको कारणले गर्दाखेरि होइन, यिनीहरूले नेपाली जनतालाई चाहिँ के गरेका छन्, विष खाएका छन्, त्यही विष नेपाली जनतालाई चाहिँ के गरेका छन्, ओकलिरहेका छन्, डसिरहेका छन्। यिनीहरू भनेका वास्तवमा गोवन सर्प हुन्, सपेरा के छ, अर्कै छ। अघि पनि मैले भने, त्यही भएर आशावादी त हुनुपर्छ र ढिलो चाँडो नेपालको राजनीति नेपाली जनताले पक्कै पनि आफ्नो हातमा चाहिँ ल्याउँछन् होइन, किनभने जनताहरू चाहिँ के भइसकेका छन्, सचेत भइरहेका छन्। सामान्यभन्दा सामान्य मान्छेले बुझ्न थाल्यो कि अब ए नेपालको राजनीति हाम्रो हातमा रहेन रहेछ, हामीले त डमी नेतालाई पो चुनाव जिताएर पठाएका रहेछौँ त भन्ने कुरा चाहिँ यो जुन अस्थिरताले होइन, यो 2 महिने जुन शासनकालमा प्रचण्ड मार्फत चाहिँ के गरे नेपाली जनताले राम्रोसँग प्रष्ट बुझे।
प्रश्न बुझे। Thank you very much Gopalji.